धेरै चाहिएन, एक दिन पानी पर्यो भने 1 किलोदेखि लिएर 2 किलोमिटरसम्म मान्छेलाई बिजोक हुन्छ सर, हिँड्नै नसक्ने हो।
अब पहिला अब त्यति राम्ररी हामीलाई पनि थाहा थिएन होइन, बहुदल व्यवस्था भन्थ्यौँ, हामी पनि लागेकै हो।
सबैलाई मनपर्ने भनेको धरानलाई अलिकति एट्र्याक्ट गराउने भनेको त्यहाँको स्वच्छ वातावरण।
अब त्यही दुनियाँ भन्छन्, देउवाको श्रीमतीको पनि त्यही भन्दो रहेछ सबै।
भाउजूहरू भन्छन् उहाँहरूलाई। दर्शकवृन्द नमस्कार। फेरि आज विभिन्न नम्बरहरूमा कल डायल गर्नको लागि उपस्थित भइसकेको छु। म सबिन घिमिरे। विभिन्न पेसाका, विभिन्न रहनसहनका विभिन्न व्यक्तिहरूसँग गफगाफ गर्ने यो कार्यक्रम एउटा मनोरञ्जनात्मक कार्यक्रम त हो नै, त्यसको बावजुद पनि यस कार्यक्रमले विभिन्न आवाजहरूलाई, विभिन्न विचारहरूलाई चाहिँ गुन्जयमान बनाउने गर्दछ। आउनुहोस् दर्शकवृन्द, ढिला नगरिकन आजको कार्यक्रमको पहिलो कल लगाउँ। हेरौँ कहाँ पर्छ, कस्तो कुरा हुन्। हेलो, नमस्ते हजुर,
हेलो, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ भनेको?
हजुर सन्चै छु।
बाहिरतिर हुनुहुन्छ कि क्या, बजारतिर हुनुहुन्छ कि?
होइन, साइडमा छु सर।
ए हजुर, अब के कहाँबाट बोल्नुभयो हजुर?
म मोरङ।
मोरङ विराटनगर होइन त?
यो गोविन्दपुर रतुवामाई 5।
ए के गर्नुहुन्छ हजुर, इन्जिनियर हुनुहुन्छ कि के हो?
होइन सर, म चाहिँ ठेक्का पटाएको जाली ढुङ्गाको।
ए अहिले काम चलिरहेछ?
चल्दैछ सर अहिले अलिअलि।
ए सरकारी कामै हो कि प्राइभेट कामहरू गर्नुहुन्छ?
सरकारी काम। अनि म मधुमल्ला तपाईँलाई थाहा छ सर?
मधुमल्ला थाहा छ हजुर।
मधुमल्लामा काम गर्दैछु जाली ढुङ्गाको।
ए त्यतातिर सुन, त्यतातिरको रतुवामाईको के छ त ताजा हालखबरहरू?
अनि सर रतुवामाई 5मा
हजुर।
अनि गाविसदेखि पश्चिम जाने बाटोमा सर बाटो 20 दिनदेखि माटो झरेको छ, उहाँ के कामै भएको छैन, मात्रै माटो झरेर यत्तिकै अहिले बर्खा लाग्ने बेला अब भोलि पर्सि त झन् अप्ठ्यारो हुन्छ नि सर।
ए माटो चाहिँ झारिसकेको छ तर काम चाहिँ भएको छैन।
काम चाहिँ भएको छैन, 20-25 दिन भयो माटो झारेको,
ए त्यसले गर्दा त्यो माटो झारेपछि त्यसलाई लेबलिङ गर्ने कामहरू भएको छैन?
अब काम चाहिँ भएको छैन। लेट्रिन चाहिँ हिजो चाहिँ भयो सर। अब हेर्नु नि, अब बाई मिस्टेक एक दिन पानी परिदियो भने नि,
हजुर हजुर।
धेरै चाहिएन, एक दिन पानी परिदियो भने 1 किलोदेखि लिएर 2 किलोमिटरसम्म मान्छेलाई बिजोक हुन्छ सर, हिँड्नै नसक्ने गरी।
ए यो कति नम्बर वडाको भन्नुभयो सर? 5 नम्बर वडा रतुवामाई?
रतुवामाई 5 गाविसदेखि सिधै उत्तर साइडमा।
ए ए भनेपछि त्यो बाटो चाहिँ एकदमै छिट्टो तरिकाले बनाउनु पर्ने आवश्यक छ।
त्यही ठाउँमा सर।
हजुर हुन्छ, तपाईँको गुनासो सुनाउनु भयो, सायद स्थानीय सरकारले पनि हेर्नुहुन्छ होला, अरू त्यहाँको जनप्रतिनिधिले पनि हेर्नुहुन्छ होला, अवश्य पनि यसले ध्यान आकर्षण गर्छ होला सायद। हुन्छ सर, हजुरलाई धेरै धन्यवाद। म यो गुनासोको लागि तपाईँलाई धेरै धन्यवाद। हाम्रो यो कार्यक्रममा तपाईँलाई कल लाग्यो, खुसी भएको छु म।
ल ल सर।
हस्। अहिले रतुवामाईमा हामीले कल लगायौँ र उहाँको गुनासो थियो त्यहाँ 5 नम्बर वडामा चाहिँ सडकमा माटो झारेर त्यो त्यतिकै अवस्थामा छ, त्यसलाई चाहिँ सडक निर्माणलाई द्रुत गतिमा निर्माण गरिएन भने त्यो सडकमा हिलो भएर त्यहाँ धेरैले दुःख पाउने एउटा सतर्क उहाँले गराउनु भएको छ र सम्बन्धित निकाय सरकारवालामा यस कार्यक्रम मार्फत ध्यान जाओस्। रतुवामाई नगरपालिका वार्ड नम्बर 5 को गुनासो सुनेका छौँ। आउनुहोस् दर्शकवृन्द, हामी अर्को कलतर्फ जानेछौँ।
हेलो,
हेलो नमस्ते, सन्चै हुनुहुन्छ? हेलो,
हजुर हजुर भन्नुहोस् न सर।
सन्चै हुनुहुन्छ हजुर?
हजुर ठिकै छु।
घरतिरै हुनुहुन्छ कि कार्यालयतिर हुनुहुन्छ कि?
होइन, घरतिरै छु हजुर।
ए चिन्नु भएन होला, छक्क पर्नुभयो जस्तो छ,
छैन पनि सक्दिनँ हौ।
ठम्याउनै सक्नु भएन? कहाँ यो कहाँ पर्यो?
धरान।
ए धरान।
ठिकै छ।
धरान अब चिसो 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 ठाउँ छ। अब अहिले त त्यहाँ त प्रायः धरानको चर्चा हुने भनेको श्रमदानकै चर्चा हुन्छ प्रायः, सो त्यही भनेर चिनिन्छ।
हजुर, यहाँ चाहिँ अब त्यही हो।
विकास भइरहेछ यो धरान। अलिकति म धरानको हजुर स्थानीयवासी, त्यहाँको मलाई अब सबैलाई मनपर्ने भनेको धरानलाई अलिकति एट्र्याक्ट गराउने भनेको त्यहाँको स्वच्छ वातावरण अनि त्यहाँको सरसफाइ नै हो।
हो एकदमै।
अनि त्यसको अब जस्तै अरू ठाउँमा पनि पहलहरू त भइरहेको छन्, अब स्थानीय सरकारले भनौँ विभिन्न सङ्घ संस्थाले गरिरहेको हुन्छ सरसफाइको काम, तर धरानमा चाहिँ त्यस्तो खास के हो जहिले पनि त्यो सरसफाइ हुनेको कारण? त्यहाँको नागरिक नै सचेत भएर हो कि अब उहाँहरूले आफ्नो घर घरमै सफा गर्नु भएर? अब यसो धरान घुम्दाखेरि फुलहरू मजाले सजाएको, आफ्नो वरपर एकदम सफा भएको देखिन्छ।
ए हजुर हजुर, होइन त्यो नै हो कुरा त। अब यस्तो पनि छ यहाँ अब प्रत्येक अब वडामा अब होइन सरसफाइ अभियान वडाले पनि चलाइराखेकै हुन्छ।
हजुर हजुर
अनि प्रत्येक अब यहाँको टोल विकास पनि छ, उहाँहरूको अब त्यस्तै शनिबार स्याटरडे चाहिँ अब सबै घरबाट चाहिँ अब आफ्नो टोलमा चाहिँ त्यो पनि अब सरसफाइ पनि कार्यक्रम भएर चाहिँ अब झाडु कुचो घर पनि निकालेर त्यो सरसफाइ पनि गर्ने गरेको छ।
हजुर हजुर हजुर
ठाउँ ठाउँमा अब डस्टबिन पनि राखिदिएको छ।
हजुर राखिदिएको छ होइन? हजुर
हजुर हजुर, त्यो भएर पनि सरसफाइ नै भइरहेकै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अलिकति त्यहाँको स्थानीय पनि धेरै सचेत
नगरपालिकाले गाडी हप्तामा एकचोटि आउँछ, उसले अब बढार्ने पनि नगरपालिकाको अब झाडु लाउने पनि डेली पनि आइरहेकै हुन्छ।
हजुर छ।
अर्को कुरा अब विकासले पनि यता सरसफाइ कार्यक्रम राखिरहेको छ, त्यो भएर पनि हुन्छ। हजुर
हुन्छ सर, हजुरसँग मिठो कुराकानी भयो छोटो समयमा। यो अलिकति अकल्पनीय कल, अब तपाईँलाई पनि सरप्राइज नै भयो, मलाई पनि खुसी लाग्यो।
हजुर हुन्छ सर, हस् हस् हस्, thank you.
हस्, thank you. हामीले कल लगाउँदै जाँदा धरानमा कल लायौँ अनि धरानको सरसफाइको विषयमा कुरा गऱ्यौँ। त्यो किन सरसफाइ हुन्छ धरान जहिले पनि, अरू ठाउँमा प्रयास भए पनि सरसफाइ हुँदैन भन्ने कुरा अलिकति हाम्रो रमेश श्रेष्ठ धरानबाट हुनुहुन्थ्यो, उहाँसँग कुरा गऱ्यौँ। फेरि पनि अर्को कल म डायल गर्दैछु, 98420। हेलो,
हेलो,
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए घरतिरै हुनुहुन्छ कि बाहिरतिर हुनुहुन्छ?
म अहिले घरबाटै आएको, यहाँ पसलमा छु।
ए सामानहरू किन्दै हुनुहुन्छ?
हजुर।
ए कहाँ पऱ्यो सर यो?
यो गढी।
गढी भनेपछि धनगढी?
होइन होइन, सुनसरी गढी गाउँपालिका।
ए सबै ठिकै छ गढी गाउँपालिकाको हालखबर?
सबै ठिकै छ।
ए त्यहाँको के छ, तपाईँ के गर्नुहुन्छ? कृषि खेतीपाती हो कि व्यवसाय हो कि
व्यवसाय हो।
पसल छ?
हजुर।
ए के को पसल हजुर?
के अरे मिष्टान, चिया नास्ता मिठाईहरूको।
ए चिया नास्ता मिठाई भनेपछि गढीमा आउँदाखेरि हामीले तपाईँकोमा चिया नास्ता खान पायो।
हजुर हजुर।
ए के के समोसा, चिया, चना चिउरा। ए व्यवसाय कस्तो चलिरहेछ? राम्रै चलिरहेछ?
ठिक ठिकै छ, त्यति राम्रो नभए पनि त्यति खराब पनि छैन, ठिक ठिकै छ। अहिले व्यापार मन्दा छ बजार।
कति वर्ष भयो हजुरले त्यो पसल चलाउनु भएको?
म पसल यहाँ थापेको समथिङ भयो होला, 18-20 वर्षै भयो होला।
ए सबै भनेपछि परिवार बच्चा बच्चीको शिक्षा दीक्षा त्यही पसलबाटै चल्ने रहेछ।
हजुर हजुर।
अब यो अहिले त अब तपाईँ पसल गरेर बसिराख्नु भएको छ, अब हामी जस्तो युवाहरू फेरि विदेशिने पनि धेरै छन्, तपाईँको गाउँबाट पनि धेरै युवाहरू विदेशिनु भएको होला, तपाईँ त टिकिराख्नु भएको रहेछ।
हजुर। अब के हेर्नु, अब जिम्मेवारी भएपछि अब विदेशमा के हो कसो हो, अब हुन्छ कि हुँदैन, व्यापारमा जे भए पनि त खाना पुग्न, बच्चाहरूलाई पालन पोषण भयो भने पुगिहाल्यो भनेर पनि अब।
ए सन्तुष्टि नै भइरहेछ।
हजुर हजुर।
ए म चाहिँ मलाई चिन्नु भएन होला, तर पनि राम्रो मजाले गफ गर्नुभयो।
राम्रै कुरा सोधिराख्नु भएको थियो अनि अब राम्रैसँग कुरो गर्नु पऱ्यो नि सर।
ए त्यही त, परिचय पनि भएन, केही पनि भएन।
हजुर हजुर।
त्यहाँको अनि गढी गाउँपालिका भनेपछि त्यहाँको विकासका कुराहरू, बाटोघाटो, सडक, पानी बत्ती, स्वास्थ्य शिक्षाको अवस्था कस्तो छ सर?
ठिक ठिकै छ। अब यस्तै त हो, सबैतिर नेताहरूको त्यही भ्रष्टाचारी त्यस्तै हो। अब गर्न कतै गरिरहेछ, कतै बाँकी छ, कतै हुँदैछ, कतै हुन्छ भन्ने सोच बनेकै छ। अब खोइ।
कतै अब ठेकदार छैन होला, कतै के छैन, अब असार आउन आँट्यो, सकिन आँट्यो। त्यही त।
अब काम भनेको अब त्यही हो, अब काम 40% काम हुन्छ, 60% सब गोजीमै जान्छ। ठेकदार पनि उस्तै छ, नेता पनि उस्तै हुन्छ, अब कर्मचारी पनि करिब करिब उस्तै हो।
भ्रष्टाचारले नै सबै खाइसक्यो त देश त।
अनि
अब 84 पनि आउन आँट्यो, अब गढी गाउँपालिकातिर कस्तो छ हलचल? अब पुरानै नेताहरू हो कि के छ त्यहाँको?
अब अहिलेको
यस्तै भ्रष्टाचार नै अब सधैँ पालिराख्ने हो कि अब अलिकति मानसिकता चेन्ज पनि गर्नुपर्ने हो कि?
धेरैको मनमा त सुनिरहेको छु, किनभने मेरो त अब यहाँ दोकान छ, दिँदा त अब 10-20 जना बसेकै हुन्छ, कुराकानी भइरहन्छ। त अब धेरैजनाको दिमागमा बसेको छ कि अब यस्तो नेताहरू बरोबर हुनुभन्दा नभएकै राम्रो हो भनेर त अब दिमागमा छ सबैलाई।
हजुर हजुर। त्यही त। अब अलिकति को कसको नेताहरू यसो तपाईँलाई मनपर्ने नेताहरू, अब नगरपालिकाको मेयरहरू?
हाम्रो त अब नगरपालिका होइन, गाउँपालिका हो।
गाउँपालिका। ए होइन, अरू अरूतिरको सुन्नुहुन्छ नि त, फलानु मेयर फलानु यो चाहिँ ठिक छ भनेर त्यस्तो चर्चा हुँदैन गाउँघरमा?
हुन्छ।
अब कतितिर त अब यतातिर प्राय बालेनको चर्चा हुन्छ, अर्को साम्पाङको हुन्छ, यता गोपी हमालको।
हजुर। तिनीहरूको त हेरिरहन्छु मोबाइलमा, यसो उसो दिइरहेको हुन्छ। तिनीहरूको त जे सुनेदेखि अब हेर्न प्रत्यक्ष त थाहा छैन हामीलाई, तर सुनेर त्यसो बुझ्दो रहेछ हो मेयर त राम्रो छ, हुन लायकको मेयर हो भनेर अब अनुभव चाहिँ गरिन्छ।
लाग्छ। ए गाउँघरतिर पनि त्यस्तै खोज्ला नि त मान्छेहरूले त अब।
त्यसै सबै त खोज्छ, तर के गर्नु पाउँदैन। हाम्रो गाउँघरमा यस्तो पनि हो नि त सर, अब शिक्षित छैन मान्छे, त्यसमा पनि अब दारू मासुमा बिक्ने खालको भोट मान्छे छ यता गाउँघरमा।
हजुर।
अब के गरोस् त त्यसले पनि, नेताले पनि अब एक वर्ष एक 4 महिना खुवायो, 5 वर्ष मजाले भुत्ला नोच्दै जान्छ।
त्यही त। हुन्छ सर, अब तपाईँको पनि अब अलिकति कामै होला, अब हामीले पनि अरूलाई पनि कल गर्नुपर्छ। कुनै बेला यसो घुम्दै आइएछ भने हजुरको नास्ता पसलमा मिठो चिया चाहिँ खाइन्छ।
हवस् सर, हुन्छ हुन्छ, ल ल नमस्ते।
हस्, धन्यवाद हजुर। गढी गाउँपालिका सुनसरीमा कल गऱ्यौँ हामीले, अलिकति उहाँको स्थानीय व्यापारको पनि कुरा गऱ्यौँ र त्यसपछि त्यहाँ अलिकति विकासका कुराहरू, नेताका चरित्रहरूको पनि कुरा गऱ्यौँ। उहाँ सबै कर्मचारी पनि भ्रष्ट, नेता पनि भ्रष्ट, सबै भ्रष्ट भएपछि देशै खाइसक्यो भन्ने हाम्रो अलिकति कुराहरू भए। अब अर्को कल हामी लाउँदैछौँ, ढिला नगरिकन, हामीलाई समयले एकदमै हतार गर हतार गर भन्दैछ। के अर्को कल लगाउँदैछौँ हामी, कहाँ जाने हो, कुन लोकेसनमा पुग्ने हो? सरर हावाहरूसँग बहँदै, डाँडा काँडा छिचोल्दै, खोला नाला पार गर्दै यी कलहरू बगिरहेछन्।
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर
आरामै हुनुहुन्छ?
ठिकै छ। को बोल्नु भयो?
मेरो नाम त सबिन हो। तपाईँ?
हजुर,
मेरो नाम त सबिन हो, हजुरको कहाँ पर्यो यो?
यो नागेश्वर यादवकोमा पर्यो।
बागेश्वर यादव?
नागेश्वर।
नागेश्वर यादव। ए कतातिर पर्यो यो, कुन ठाउँ पर्यो?
म त अहिले जनकपुरमा छु, विराटनगरमा बस्छु प्रायः म।
ए जनकपुर घर हजुरको?
हजुर, म मान्छे चाहिँ यता मेरो घर पहिलाको घर जनकपुरै हो, तर पछाडि विराटनगरमा 12 नम्बरमा बस्छु, महेन्द्र मोरङ क्याम्पस पछाडि,
अनि हजुर। ए ए हजुर हजुर
शुक्रबार हटिया भन्छ हाम्रो टोललाई, त्यहाँ म बस्छु।
हजुर। ए
मैले अलिअलि
हजुर।
राजनीतिक कुरा कुनै बरु विराटनगरको म थाहा पाउँछु, यता जनकपुरको म त्यति थाहा पाउँदिनँ।
ए अब अलिकति त्यही हजुरको के व्यवसाय गर्नुहुन्छ त्यो त मलाई थाहा भएन, त्यही कुरा गरौँ न त। विराटनगरको अब वर्तमान राजनीतिक परिस्थिति, नगरपालिका महानगरपालिकाको।
विराटनगरमा म पहिलाको कर्मचारी हो नेपाल सरकारको है।
हजुर।
म अहिले रिटायर भइसकेँ, अब भयो 10-11 वर्षको, 12 वर्ष जति भयो रिटायर भएको।
ए हजुर हजुर
म पहिला त्यहाँ भवन शाखामा म इन्जिनियर पदमा थिएँ, अनि त्यतैतिर घर सर बनाइयो होइन, अनि त्यतै बस्ने गरिरहेको छु।
हजुर हजुर। हजुर त रिटायर हुनुभयो, 10-12 वर्ष भनेपछि रिटायर लाइफ जिउँदै हुनुहुन्छ। अनि अब अहिले हामी यसो महानगरतिर अथवा भनौँ न विभिन्न शाखाहरूमा भ्रमण गर्दाखेरिको क्रियाकलापहरू वर्तमान अवस्थाको निहालिरहेकै हुन्छौँ। अनि
अब पहिला अब त्यति राम्ररी हामीलाई पनि थाहा थिएन होइन, बहुदल व्यवस्था भन्थ्यौँ, हामी पनि लागेकै हो।
हजुर।
तर अहिले बुझ्दै जाँदाखेरि त अब सबै चोरै चोर भन्दा रहेछन् नेता जतिलाई होइन।
हजुर,
नेताहरूको क्रियाकलाप पनि त्यही नै हुँदो रहेछ।
त्यही नै देखिराखिएको छ।
अब नेताहरू चप्पल पड्काएर काठमाडौँ पसेका नेताहरूको यहाँ अर्बौँको खर्बौँको उहाँ सबै सम्पत्ति भइसक्यो।
हजुर।
जनता चाहिँ पुरा भिखमङ्गै, पुरा भिखमङ्गा भइसक्यो जनता, होइन?
हजुर। हजुर।
त्यतिसम्म चाहिँ थाहा छ। अब सबैलाई त्यस्तै भन्दो रहेछ। अब काङ्ग्रेसी नेताहरू सबै उहाँकै कताको बेच्ने मान्छे बेचेर कमाउँछन्। अब ओलीको त झन् कुरा गरेर साध्यै छैन, होइन? अब आस पलाएका नेताहरू एउटा रवि लामिछानेको कुरा गर्छन् मान्छेहरूले। अब भोलि पर्सि उसले के गर्छ थाहा छैन। प्रचण्डको त पहिला पनि त आश गरेको हो मान्छेहरूले, अब उसले पनि त त्यही गर्यो, सबैले जुन नेताले गर्यो त्यही उसले पनि गर्यो।
हजुर एकदमै। हजुर।
अब कुरा गर्छन् अहिले मान्छेहरू। अब उनीहरूले पार्टी त खोलेको छैन। यो धरानवाला मेयरको कुरा गर्छन् मान्छेहरू, तर उनीहरूले पार्टी त खोलेको छैन।
हर्क साम्पाङ छैन।
अब मैले थाहा पाउँदा त्यही नै छ है। अब ओलीको सबै अब देशै बेच्ने भन्दो रहेछ, जो ओलीलाई पनि काङ्ग्रेसी जति सबैलाई त्यही भन्दो रहेछ, चाहे जोसुकै होस्, चाहे शेखर कोइराला होस्, चाहे शेरबहादुर देउवा होस्, सबैको त्यही हाल छ।
हजुर।
अब अहिले पनि ऊ चुनाव उठ्या छ के अरे होइन, त्यो के त्यो एउटा छ नि
बालकृष्ण खाँड।
निर्वाचनमा बालकृष्ण खाँड,
हजुर।
उसको श्रीमतीको पनि अब त्यही दुनियाँ भन्छन्, देउवाको श्रीमतीको पनि त्यही भन्दो रहेछ सबै।
भाउजूहरू भन्छन् उहाँहरूलाई।
अब थाहा छँदैछ तपाईँहरूलाई पनि पुरै थाहा छँदैछ, हाम्रो पनि त्यही नै हो।
हजुर।
अब जहाँसम्म बरु हुन त के होला त्यो राप्रपाको मान्छेहरूलाई भन्न त मान्छेहरूले अहिले मन पराउँदा रहेछन्, सबै चोरै चोर, अच्छा बरु एउटा राजा भएको भए बरु राम्रो हुन्थ्यो भन्ने कुरा गर्छन्। तर अब उसलाई पनि अब के खासै राजाप्रति मलाई चाहिँ व्यक्तिगत छैन है।
हजुर हजुर। अब हाम्रो अब यो त जहिले दलदलमा फसेको फसे दिन 84को चुनाव भनौँ, अगाडिको चुनाव भनौँ, फेरि अब 84 आइसक्यो, फेरि हाम्रो भोटहरू परिवर्तन हुँदैनन्। हाम्रो अब प्रत्येक नगरपालिकामा अथवा देशमा कस्तो खालको नेता चाहिँ हामीलाई आवश्यक छ जस्तो लाग्छ हजुरलाई, अथवा कस्तो खालको जनता नै आवश्यक छ, बा हामी जनता पो परिवर्तन हुनुपर्ने हो कि हाम्रो मानसिकतामा?
एकदम त्यो एकदम आवश्यक हो।
हजुर।
मतलब जनतालाई राम्रो गर्ने नेता चाहिएको छ नेपालमा है। अब राम्रो अब कसले गर्छ? अब अहिलेसम्म त यो जसमाथि विश्वास गर्यो सबैले धोकै दियो जनतालाई।
विश्वासघातै भइरहेछ।
अब एउटा उही रवि लामिछानेको कुरा गर्छन्, अब बालेन शाहको कुरा गर्छन्, त्यस्तो नेता चाहियो। धरानवाला मेयर छ उसको कुरा गर्छन् मान्छेहरूले, त्यस्तो नेता भयो भने बरु श्रमदानै गरेर उसले गरिरहेछ राम्रो होइन।
हजुर एकदमै।
किनभने जनता त थाकिसक्यो त, के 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 गरेन जनता। यिनीहरूले राम्रो गर्छ भनेर त्यत्रो आन्दोलन गर्यो, एकचोटि होइन कयौँचोटि आन्दोलन गर्यो, तर सबै उही
त्यही त, हजारौँ
त्यत्रो मान्छे मार्यो माओवादीले
हजारौँ जनताहरूले बलिदान दिए आफ्नो।
है। त्यही त, त्यसैले अब म मेरो मनमा लागेको कुराहरूलाई मैले सुनाएँ है।
हजुर ठिक छ, मलाई त एकदमै खुसी लाग्यो। मलाई पनि यस्तै गफहरू गर्न सुन्न मनपर्छ, त्यही भएर नै यो यसरी कल लाउने गर्दछु। हस् सर, हुन्छ, अब गफ अरू ठाउँमा पनि गफ गर्नुपर्छ।
हस्
हजुरको समयको लागि धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्। दर्शकबिन, एकदमै मिठो कुराकानी भयो। अब समयले अलिकति डाँडा काटिसकेको छ र हामी अन्तिम कल लगाउनेछौँ।
हेलो,
हेलो, नमस्ते। हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ? अफिसतिर हुनुहुन्छ कि कसो?
हेलो, को हुनुहुन्छ तपाईँ?
म सबिन घिमिरे बोलेको सर, विराटनगरबाट।
सबिन घिमिरे।
हजुर, कहाँ पऱ्यो हजुर यो?
कसलाई खोज्नुभयो यहाँले?
मैले त खोजेर गरेको होइन सर, त्यसै गरेको नम्बर, ए यो नम्बरमा डायल भयो सर।
ए,
हजुरको यो कहाँ पऱ्यो सर मैले कल डायल गर्दा?
म पोखरिया घर हो मेरो, सबिन भगत मेरो नाम हो,
हजुर, ए विराटनगरै पऱ्यो।
विराटनगरै हो।
ए, हाम्रो पनि स्टुडियो विराटनगरबाटै कल गरिरहेको छ सर हजुरलाई। अब पहिले पहिले चाहिँ अब रेडियोतिर टिभीतिर श्रोताहरूले दर्शकले गर्ने चलन थियो,
अच्छा अच्छा,
अनि यसमा चाहिँ अब हामी आफै कल गरौँ किन जनताहरूको कुराहरू नबुझ्ने भनेर चाहिँ यो सुरुवात गऱ्यौँ सर हामीले। हजुरले अघि खेलकुदको कुरा गर्नुभयो, हजुर खेलकुदसँग सम्बन्धित हुनुहुन्छ कि कसो?
ठिकै छ, त्यसो भए धन्यवाद छ तपाईँलाई। म खेलकुद विकास बोर्डको मेम्बर हुँ, कोशी प्रदेशको।
अब कोशी प्रदेशमा सर खेलकुदको के छ त अहिले? फुटबल वुमेन्स च्याम्पियनसिप पनि चल्दैछ महिला फुटबलमा।
अहिले त हाम्रो महिलाको त सिकिसक्यो। अब अहिले हाम्रोमा गेम एक्टिभिटिज के पनि छैन।
हजुर हजुर हजुर
अब यो सालसामामी पनि हो, अस्ति भर्खर अन्तर्क्रिया हो।
हजुर।
अब 28 गते हामीले चाहिँ यो राष्ट्रपति कपमा पदक विजेताहरूलाई हामीले सम्मान गर्छौँ।
ए हजुर
28 गते शनिबार, आउने शनिबार 28 गते।
हजुर, यही शनिबार।
बस त्यति हो यसपालिको कार्यक्रम।
हजुर।
त्यसपछि अब नयाँ सिजनमा अब के के गेमहरू के के होला आउँछ।
ए, अब छोटो कुरा गर्दा हजुर पनि व्यस्तै हुनुहुन्छ होला सर। कोशी प्रदेशमा चाहिँ अलिकति खेलाडीहरूलाई, युवाहरूलाई खेलकुदमा चुनौती, विकास बोर्डलाई नै भनौँ न, चुनौतीहरू के कुरामा देखिन्छ?
थुप्रै छ चुनौती त थुप्रै। कुन कुन चिजमा चुनौती छ नि यो त
हजुर, अब अहिले अब वर्तमान कुरा गर्दाखेरि त अब बजेट भाषणहरू भयो, कोशी प्रदेशमा खेलकुदमा बजेटले कसरी कतिको समेट्न सक्यो खेलकुदलाई?
प्रदेशले चाहिँ हामीलाई बोर्डलाई चाहिँ त्यति राम्रो गरेको छैन
हजुर, पर्याप्त छैन।
बजेटमा, त्यति मात्रै हो। छैन छैन छैन, हामी चाहेर पनि के गर्न सक्दैन छैन।
हजुर
अब काम चलाउ चाहिँ छ, तर त्यति सफिसियन्ट थिएन स्पोर्ट्समा।
हजुर।
अब के कारणले हो, सरकारमा त्यो अब त्यो सम्बन्धी मान्छेहरूको ज्ञान नपुगेर हो कि, बुद्धि नपुगेर हो कि, किनभने त्यो कर्मचारी वर्गहरूलाई त त्यति स्पोर्ट्स भन्ने कुरो त भर्खर भर्खर जानकारी भयो होला, तर त्यस्तो लाइनको मान्छे नभएर हामीलाई अलिकति अप्ठ्यारो चाहिँ परेको छ।
हजुर, त्यही त, अब जहाँ पनि समस्या हुने सर बजेटकै कारणले हो, जुनै क्षेत्रमा पनि यसो हेर्दाखेरि।
अब त्यो यस हजुर, जसरी हजुरले बुझ्नु भएको छ, हजुरले के गर्नुभयो होला, ल स्पोर्ट्समा चाहिँ बजेट सफिसियन्ट चाहिन्छ भनेर तपाईँको दिमागमा होला, तर तपाईँको दिमागमा छैन र तपाईँ ठुलो अफसर भन्नुभयो है कहाँ त्यत्रो लाग्छ, अनि त्यो गइगयो नि, त्यो गइगयो नि, त्यो त्यसरी नै सिक्ने भयो।
त्यही त, अब हामीले राष्ट्रिय खेलाडीहरू पनि पलायन भएको देखिरहेछौँ होइन, उहाँहरू त्यो अन्तिममा हेर्दाखेरि बजेटकै कारण हुन जान्छ।
ठिकै छ, एकदम 100% 100% 100 छैन नेपालमा त्यति चाहे पनि नगरेको।
हजुर। अब तपाईँहरूको बोर्ड सदस्य अथवा यो बोर्डले, खेलकुद बोर्डले नै आफ्नो तरिकाले जुन हिसाबले गर्नुहुन्छ त्यो मात्रै पर्याप्त होला र अथवा प्रदेश सरकारको, स्थानीय सरकारको सहयोग, अब भनौँ न जनमानसको सहयोग पनि त खाँचो पर्ला?
धेरै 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 तपाईँहरूको थिङ्किङ नै, तपाईँहरूको सोच नै हाम्रो सपोर्ट हो।
हजुर।
अब तपाईँहरूले पोजिटिभ सोच दिनुभएको यो गेम त्यति, यो स्पोर्ट्सहरू त्यति नै चल्ने हो। माथि रह्यो अर्थको कुराहरू, अर्थको अब सरकारमा जति जे जति छ गर्दैछन्, अब बुझ्ने जतिले गर्दैछन्, अब यस्तै छ, बुझ्दै जाला, भोलिको दिनमा राम्रै होला।
हुन्छ सर, हजुरको हजुर, हस्, कुनै बेला भेटघाट पनि होला सर हाम्रो। हजुरलाई यो समय दिनुभएको लागि धन्यवाद।
ल ल ल ल, हस्। के नाम भन्नुभयो?
हस् हस्, मेरो सबिन घिमिरे सर।
प्रवीण घिमिरे।
हजुर,
ल हस्,
हस्,
नमस्ते।
नमस्ते। ओके, हामीले विराटनगरमा खेलकुद विकास बोर्डको कुनै एक सदस्यसँग कुरा गऱ्यौँ। उहाँसँग अब हल्लाखल्ला अलिकति भइरहेको थियो, राम्ररी संवाद हुन सकेन, तैपनि अलिकति खेलकुद कोशी प्रदेशमा बजेट पर्याप्त नभएको कुरा नै आइरहेको हुन्छ चर्चामा र अहिले पनि उहाँबाट पनि त्यही कुरा सुन्यो र खेलकुदमा प्रशस्त बजेटहरू नछुटिँदाखेरि अनि त्यसको राम्रो म्यानेजमेन्ट हुन नसक्दाखेरि विभिन्न खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू पनि विदेश पलायन हुनुपर्ने दुरावस्था रहेको छ। यसमा खेलकुद विकास बोर्डले सरकारको तर्फबाट, खेलकुद मन्त्रालयको तर्फबाट के पहल गर्नुपर्छ? राम्रो स्टेडियम छैन, खेलाडीहरूको लागि राम्रो खाजा छैन, एउटा बिस्कुटको भरमा खेल्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिन्छ। आजको लागि हाम्रो कलहरू यति नै राख्नेछौँ दर्शकवृन्द। फेरि अर्को दिनमा हामी विभिन्न नम्बरहरूमा डायल गर्नलाई फेरि आउने नै छौँ। तपाईँहरू पनि तयारी अवस्थामा रहनुहोला, तपाईँको नम्बरमा पनि मेरो कल आउन सक्नेछ र त्यस बेलामा हाम्रो रमाइलो कुराकानी हुनेछ। तपाईँहरूको दिन शुभ रहोस्। अर्को कार्यक्रममा नआउन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।